नमस्ते सबैलाई। आज हाम्रो टपिक रहेको छ नाफा र नोक्सान। त आज हामी नाफा र नोक्सानको केही युजफुल फर्मुला र परिभाषा आज हामी चर्चा गर्नेछौँ। त आउनुहोस्, सुरु गरौँ हामी आफ्नो टपिक। त सबभन्दा पहिला हामीलाई बुझ्नु पर्यो नाफा र नोक्सान भन्दा केही सम वर्ड्स। त सम वर्ड्सहरू जस्तै एक नम्बरमा हुन्छ सिपी, यसलाई नेपालीमा क्रय मूल्य भनिन्छ। अब क्रय मूल्य मिन्स किनेको मूल्य हो। अर्को हुन्छ एसपी, यसलाई नेपालीमा बिमु भनिन्छ, विक्रय मूल्य। यसलाई डिटेलमा हामी भन्छौँ। यसको मतलब बेचेको रकम हो। अब हामी जानौँ यसको परिभाषा। त परिभाषा के हुन्छ? त एक नम्बरमा हुन्छ नाफाको परिभाषा हामी पहिला बुझौँ। त नाफा means SP is greater than CP। यसको मतलब एसपी सिपी भन्दा बढी छ भने त्यो प्रोफिट हुन जान्छ। अनि दुई नम्बरमा हुन्छ नोक्सान। अनि नोक्सानको परिभाषा के हुन्छ? त नोक्सान is equals to CP is greater than SP। अब यसको मतलब हुन्छ सिपी एसपी भन्दा ठुलो हुनु पर्यो, त्यस्तो अवस्थामा नोक्सान हुन्छ। अब हामी जानौँ नाफा र नोक्सान निकाल्ने सूत्रहरू, केही युजफुल फर्मुला हैन, some useful formula of finding profit and loss amount। त एक नम्बरमा हुन्छ नाफा। अब नाफा is equals to SP minus CP हुन्छ, where SP is equals to selling price, यसको मतलब बिक्री भएको मूल्य हो, बिमु। अब अर्को आउँछ हाम्रो CP, CP is equal to cost price, यसको मतलब हुन्छ क्रमु, किनेको मूल्यलाई हामी सिपी भन्छौँ। अब हुन्छ हाम्रो अर्को नोक्सानको फर्मुला, लसको फर्मुला हैन। त loss is equal to CP minus SP। अब यसमा के हुन्छ, एसपी सिपी त अघि नै बुझेको हो, त्यसमा बुझाउनु पर्दैन, हामी अर्को फर्मुलातिर लागौँ। त हामीलाई अब निकाल्नु पर्ने हुन्छ नाफा र नोक्सानको पर्सेन्टेज फर्मुला। त अब पर्सेन्टेज फर्मुलातिर हामी लागौँ। नाफा र नोक्सान प्रतिशत निकाल्ने फर्मुलाहरू के के हुन् त हामी त्यसको बारेमा अलि बुझौँ। एक नम्बर आउँछ नाफा पर्सेन्ट। अब नाफा पर्सेन्ट के हो त? नाफा पर्सेन्टको फर्मुला हुन्छ वास्तविक नाफा बाई क्रय मूल्य इन्टु 100%। अब यसैलाई हामी इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त actual profit by CP into 100%। अब हामीलाई अर्को वर्डमा भन्नु पर्यो भने जस्तै एक्चुअल प्रोफिटको फर्मुला अर्को पनि हुन्छ, जुन हाम्रो प्रोफिटको फर्मुला छ। त हामी एक्चुअल प्रोफिटको ठाउँमा के राख्छौँ त SP minus CP by CP into 100%। यो तिनटै मध्ये कुनैबाट हाम्रो सोलुसन हुन जान्छ। अब आउँछ नोक्सान पर्सेन्टको। नोक्सान पर्सेन्टको के हो त वास्तविक नोक्सान बाई क्रय मूल्य इन्टु 100%। अब हामी अर्को भाषामा इङ्ग्लिसमा भन्नु पर्यो भने actual loss by CP into 100%। अब यसैले हामी एक्चुअल लसको हामी फर्मुला लेखिदिन्छौँ भने CP minus SP by CP into 100%, त्यो एसपी हो। अब हाम्रो एस्टारामा चारवटा फर्मुला हुन्छ, जुन कक्षा 8, 9 र 10 को प्र्याक्टिस बुक 10 सेट 55 सेटको प्रब्लमहरू सोलुसन गर्नमा मद्दत गर्दछ। यदि एसपी र प्रोफिट पर्सेन्ट दिएमा सिपी निकाल्ने सूत्र के हो? CP is equal to SP into 100 by 100 plus profit percent। यस्तै अर्को रहेको छ, अर्को नम्बरमा आउँछ यदि एसपी र लस पर्सेन्ट दिएमा दिएमा सिपी निकाल्ने सूत्र के हो? त यसको फर्मुला आउँछ CP equal to SP into 100 by 100 minus loss percent। यो हाम्रो दुईटा भइहाल्यो। अब दुईटा अझ हुन्छ। अब यो हाम्रो आउनुहोस् 3 नम्बरमा, यदि सिपी र प्रोफिट पर्सेन्ट दिएमा, सिपी र प्रोफिट पर्सेन्ट दिएमा एसपी निकाल्ने सूत्र के हो? त SP equal to CP into 100 plus profit percent divided by 100। यस्तै अर्को आउँछ, यदि सिपी र लस पर्सेन्ट दिएमा, यदि सिपी र लस पर्सेन्ट दिएमा एसपी निकाल्ने सूत्र के हो? त SP equal to CP into 100 minus loss percent divide by 100। अब हाम्रो पुरै फर्मुला।